हाम्रा विशिष्ट अतिथिहरू, तमुलिङ युकेका आदरणीय अध्यक्ष हितकाजी गुरुङ, तमु पेलुसङ युकेका आदरणीय अध्यक्ष रणबहादुर तामीज्यू, त्यसै गरी सम्पूर्ण तमुलिङ युके लगायत तमु पेलुसङ युकेका आदरणीय अध्यक्षज्यूहरू, पच्युचिबा, भेदिचिबा गुरुज्यूहरू र सम्पूर्ण सङ्घ संस्था र सम्पूर्ण तमु सङ्घ संस्थालाई चाहिँ प्रतिनिधित्व गर्दै आउनुभएका आदरणीय अध्यक्षज्यूहरू र सदस्यज्यूहरू, तमुलिङ युके लगायत तमु पेलुसङका आदरणीय आमा समूहका अध्यक्ष लगायत कार्यसमिति र सम्पूर्ण आमाहरू, दाजुभाइ, दिदीबहिनीहरू, मलाई आशा छ यहाँहरूले अघि भोजन ग्रहण गर्नुभयो होला, मिठो मनको। अब निदाउने प्रशस्त समय छ। हाम्रो इन्सपेक्टर साहबले साह्रै ध्यानपूर्वक सुन्नुहुन्छ, सुन्नुहुन्छ। र आदरणीय महानुभावहरू, धेरै कार्यक्रम भइरहेको छ अहिले यो कोभिड पछि, र हजुरहरू कति कार्यक्रम सकेर आउनुभएको छ, कति कार्यक्रममा जानुपर्नेछ। गर्दाखेरिमा यो स्वागत मन्तव्य साह्रै नै छोटो गर्ने प्रयास गर्नेछु। साह्रै छोटो भन्नाले अब छोटो नै भयो, स्वागत छ यहाँहरू सबैलाई। र आजको यो कार्यक्रमको सभापतित्व गरिदिनु हुन म तमु कोना युकेका आदरणीय निर्देशक क्याप्टन राजु म्यामलाई अनुरोध गर्दछु। धन्यवाद। र सम्पूर्ण हाम्रा आजको प्रमुख अतिथि नारायण ल्हेङ्गे सर, जो भर्चुअल मार्फत आजको प्रमुख आतिथ्य ग्रहण गरिरहनुभएको छ, उहाँ लगायत हाम्रा विशिष्ट अतिथिहरू, सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण तमु सङ्घ संस्थाका आदरणीय अध्यक्ष लगायतका सम्पूर्ण सदस्यज्यूहरू यथास्थानमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, हामीले निकै लामो बाटो हिँडिसकेका छौँ। यसमा मैले यहाँ धेरै बोलिरहनु उपयुक्त म देख्दिनँ। म ज्ञानमा पनि उमेरमा पनि सायद अत्यन्तै कनिष्ठ छु। गर्दाखेरिमा यो हड्डी नभएको जिब्रो लडबडाएर केही दुर्वाच्य बोलिहालेमा क्षमा याचना गर्नुहोला। र हामीले आज यो वर्षभरि केही काम गरेका कामहरूको समीक्षा गर्ने हो। र सायद धेरै छलफल त हुँदैन होला। र यो हामीले यसलाई चाहिँ जुम पनि छौँ र प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ। गर्दाखेरिमा यहाँहरूले बोल्नुहुँदा यहाँहरूको व्यवहार सबै चाहिँ संयम र एउटा शील राख्नुहोला भन्ने विनम्र अनुरोध गर्दछु। यति भन्दै म मेरो छोटो स्वागत मन्तव्यलाई यहीँ बिसाएँ। धन्यवाद।